गो।
ल चेयर्स साथीहरू, ल खाजा खायौँ है।
ल चेस। वाउ, खाजा।
अहिले चाहिँ हामी यो स्विजरल्यान्ड पार्कमा चाहिँ फाइनली आएर खाजा खाने टाइम भयो।
आज हामी
तिन पानी होइन नि है।
यो दिन पनि होइन है, मै हो है, मै हो।
यो मै हो, मै मिठो मै, आलु, चिकन, चिउरा, चना है, अचार।
अब हामी चाहिँ खाजा खाने सुरु गरियो। हाम्रो
के के हो के के हो?
वाउ, खतरा छ।
आइटममा चाहिँ यो है, एकैचोटि देखाइदिनुपर्छ है, एकचोटि नजिकबाट सर माथि। वा यो हो नि त, माथि चाल्नु न दिदी। हेलो नमस्ते सबैजनालाई।
हेलो नमस्ते, हाम्रो पनि
अहिले चाहिँ हामी अब बद्रीधाम मन्दिर होइन त, यो बद्रीधाम मन्दिर आइसकेको छ साथीहरूसँग।
बद्री धाम मन्दिर।
यता यता हुनुहुन्छ रूपा। अहिले चाहिँ हामी यो हाम्रो काठमाडौँ नजिकै नागार्जुन भन्दो रहेछ। यहाँ चाहिँ हामी यहाँ बद्रीधाम मन्दिर, मैले त्यति साह्रो मलाई थाहा छैन, अब धेरै बोल्नु पनि मिल्दैन है, मैले नबुझेँ। यहाँ चाहिँ यहाँ आएपछि चाहिँ इन्डिया जानु पर्दैन भन्नुहुन्छ आन्टीले होइन। यो बद्रीधाम इन्डियामा पनि छ अरे, मलाई त्यसको राम्रोसँग जानकारी छैन। आज चाहिँ यो चाहिँ इन्द्रदह हामी चाहिँ आइपुगेको छ। यहाँ भिडियो बनाउँदै हुन्छ आन्टीहरू, फोटो खिच्ने फोटो खिच्दै हुन्छ है। अब चाहिँ म पनि यहाँ एकैछिन अब दर्शन गर्छु, भिडियोलाई चाहिँ एकैछिन बन्द गरेर।
फोटो खिच्नु
अहिले चाहिँ हामी यहाँ कालु पाण्डे भन्ने ठाउँमा आइसकेको छौँ। यो कालु पाण्डे चाहिँ नाम मात्रै सुनेको थिएँ, आज चाहिँ यहाँ घुम्न पनि आइपुग्यो। हजुर
होइन, म यो वान पिस
मेरो ब्याग त तल छ, त्यहीँभित्र छ। यो ठाउँ चाहिँ कालु पाण्डे हो, काठमाडौँ जिल्लाको नागार्जुन भन्ने। हेलो नमस्ते सबैजनालाई।
हेलो नमस्ते, हाम्रो पनि
अहिले चाहिँ हामी अब बद्रीधाम मन्दिर होइन त, यो बद्रीधाम मन्दिर आइसकेको छ साथीहरूसँग।
बद्री धाम मन्दिर।
यता यता हुनुहुन्छ रूपा गुरुङ, यता हुनुहुन्छ कल्पना दिदी, यता हुनुहुन्छ आरोही तामाङ हुनुहुन्छ।
हाई रूपा गुरुङ। कतिवटा तामाङ, आरोही तामाङ।
सबैजना हामी चाहिँ यहाँ अब एकैछिन यहाँ मन्दिर दर्शन गर्छौँ।
आज हामीले यहाँ आइपुग्छु भनेर सोचेको चाहिँ थिएन, हामी अचानक यहाँ आइपुग्यौँ है।
अनि सोचेको थिएन हजुर, के कस्तो हुन्छ तान्नुभयो हजुर।
भगवान्ले हामीलाई तान्यो यहाँसम्म, सम्झिनु भयो भगवान्ले र हामीले पनि भगवान्लाई।
ल हेर्दै गर्नु होला साथीहरू के कस्तो हुन्छ होइन आजको दिनहरू चाहिँ। ल अहिले चाहिँ हामी यो हाम्रो काठमाडौँ नजिकै के अरे भन्छ नागार्जुन भन्दो रहेछ।
रामकोटको
यहाँ चाहिँ हामी यहाँ बद्रीधाम मन्दिर, मैले त्यति साह्रो मलाई थाहा छैन, अब धेरै बोल्नु पनि मिल्दैन है, मैले नबुझेँ। यहाँ चाहिँ यहाँ आएपछि चाहिँ के अरे इन्डिया जानु पर्दैन भन्नुहुन्छ आन्टीले होइन। यो बद्रीधाम इन्डियामा पनि छ अरे, मलाई त्यसको राम्रोसँग जानकारी छैन। आज चाहिँ अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ, त्यति नै हेर्दै गर्नु होला, मलाई राम्रो थाहा छैन नि। अहिले चाहिँ हामी यहाँ कालु पाण्डे भन्ने ठाउँमा आइसकेको छौँ। यो कालु पाण्डे चाहिँ नाम मात्रै सुनेको थिएँ, आज चाहिँ यहाँ घुम्न पनि आइपुग्यो। हजुर
होइन, म यो वान पिस
मेरो ब्याग त तल छ, त्यहीँभित्र छ। यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। यहाँ तल मन्दिर,
माथिबाट अब दामी आउँछ।
यहाँ यो भ्यू हो, यहाँ माथि हो चढ्नु पर्ने।
यहाँ फेर्ने ठाउँ छ अरे त लुगा।
ए ल, यो the Chowk view tower. हामी चाहिँ यहाँ ठ्याक्कै अब माथि छिर्दैछौँ साथीहरू। माथि लिक छ हो, लिप छ हो, माथि हिँडेर जानुपर्ने। ए पिसाब फेरौँ न त। फाइनली हामी चाहिँ अहिले यो कालु पाण्डेको भ्यू टावरमा चढिसकेको छौँ। यति राम्रो देखिँदो रहेछ यहाँबाट चाहिँ। हेलो दिदी, कल्पना दिदी, हेलो दिदी र म चाहिँ यहाँ माथि पसिसक्यौँ, छिरिसक्यौँ। आन्टीहरू चाहिँ तल आउँदै हुन्छ। यस्तो खतरा रहेछ। यो ठाउँ चाहिँ कालु पाण्डे हो, काठमाडौँ जिल्लाको नागार्जुन भन्ने ठाउँमा रहेछ। यस्तो राम्रो, यहाँ यति धेरै मान्छे आइसक्नु भएको छ। भिडियो फोटो खिच्ने त कति हो कति। म चाहिँ यहाँ माथि चढेर भिडियो बनाउँछु। सस सस भइरहेछ, यहाँबाट खस्यो भने केही रहँदैन। यस्तो पहिरो पनि रहेछ, यताबाट खस्यो भने त मान्छे यो भ्यू टावर त जाला जस्तो छ हौ, यति धेरै पहिरो। यहाँ तल ब्युटिफुलहरू त यहाँ कपडा चेन्ज गर्नु तल गएर झरे बसेको रहेछ। हामी दुईजना मात्रै यहाँ फोटो खिच्दै बसेको। ए राम्री राम्री बन्ने यसरी हामी मात्रै नराम्रो भयो हेर्नु न।
भन्ने चाहिँ बनाउनु पर्ने
हावाले दिन नसके पनि हामी चाहिँ अब यहाँबाट फाइनली तल झर्न लाग्यो। अब एकैचोटि हामी खाजा खान्छौँ अनि त्यसपछि फेरि भेटौँला साथीहरू।
फेरि भेटौँला आज पालखोरे डाँडाको बाई।
कालु पाण्डे हजुर ल, कालु पाण्डेको कालु पाण्डेमा तर कपडा चाहिँ कालो नै कालो लाउनु भएछ।
साथीहरू के हो भ्युटार चढेर हामी सिँढी झर्दैछु साथी हो।
झर्दैछौँ। ल फेरि भेटौँला पछि है, बाई बाई। अर्को एकैछिनमा 2 मिनटपछि। अहिले चाहिँ हामी ठ्याक्क इन्द्रदह फेरि आइपुग्यो साथीहरू। यहाँ इन्द्रदह हामी चाहिँ गेटबाट छिर्दैछौँ। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिँदो रहेछ। अब यतापट्टि हेर्नुहोस् है त। फाइनली यता
के त्यहाँ पोखरी छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। ओहो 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 नि भनेर एउटा डायलग सुनेको थिएँ। काठमाडौँ सहर चाहिँ तल देखिँदो रहेछ। हजुर यो चाहिँ इन्द्रदह हामी चाहिँ आइपुगेको छ। यहाँ भिडियो बनाउँदै हुन्छ आन्टीहरू, फोटो खिच्ने फोटो खिच्दै हुन्छ है। अब चाहिँ म पनि यहाँ एकैछिन अब दर्शन गर्छु। भिडियोलाई चाहिँ एकैछिन बन्द गरेर तपाईँहरूले पनि भिडियोबाट दर्शन गर्नुहोला साथीहरू है। इन्द्र
आइफोनबाट फोटो खिच्नुपर्ने
ठुलो क्यामेरा खिचेको हातको हो अरे क्या।
सिधै मान्छे फोटो खिच्नु है।
अहिले खानु पर्नु कुके गरेको
त्यस्तो होइन नि त।
यो चाहिँ इन्द्रदहको परिक्रमा भित्रै पर्छ। यस्तो इन्द्रदहको सेरोफेरोमा चाहिँ यस्तो राम्रो रहेछ, एकदम नेचर तरिकाले बनेको मन्दिर, साथै जङ्गलहरू पनि त्यस्तै रहेछ। अब चाहिँ हामी फेरि अर्को ठाउँ जाने वालामा छौँ साथीहरू। अब चाहिँ फेरि अर्को ठाउँमा भेटौँ होला। यहाँको इन्द्रदहको चाहिँ दर्शन गर्नुभयो होला हजुरहरूले पनि भन्दै अर्को ठाउँतिर प्रवेश हौँ भन्दै। यो चाहिँ अहिले हामी स्विजरल्यान्ड पार्क भन्दो रहेछ। यहाँ कस्तो हल्ला भयो। यो चाहिँ अहिले हामी स्विजरल्यान्ड पार्क एकदमै हल्ला हुँदो रहेछ, बाइक आएको छ। स्विजरल्यान्ड पार्क चाहिँ यो है। अब हामी यहाँ खाजा खाँदैछौँ। यहाँ आन्टीहरूले खाजा भिजाइराख्नु भएको छ, अब खाने हो है त हामी।
यता सरेको अहिले म।
आन्टीले चाहिँ यहाँ भाग लाउँदै हुनुहुन्छ। ल यसरी ल है,
ओ आलु खरानी
त्यो भरमा यताउति जानु बदाम।
त के अरे
ए बदाम गो
ल चेयर्स साथीहरू, ल खाजा खायौँ है।
वाउ खाजा
अहिले चाहिँ हामी यो स्विजरल्यान्ड पार्कमा चाहिँ
यो के हो? यो
आज हामी
फाइनली आएर खाजा खाने टाइम भयो।
तिन पानी हो, तिन पानी होइन नि है।
यो दिन पनि होइन है, मै हो है, मै हो।
यो मै हो, मै मिठो मै आलु चिकन चिउरा चना है अचार।
अब हामी चाहिँ खाजा खाने सुरु गरियो। हाम्रो आइटममा चाहिँ यो
के हो के हो?
खतरा छ।
है, एकैचोटि देखाइदिनुपर्छ है, एकचोटि नजिकबाट सर माथि। वा यो हो नि त, माथि चाल्नु न दिदी।
दिदी के कहाँ हेरेको हेरेको भएछ दिदी।
दिदी मायालाई हेरेर।
मायालाई हेरेको हेरेको भएछ दिदी त के हो त्यस्तै नै हुन्छ कहीँ।